शान्ति सुव्यवस्था छाओस्, देशमा विकास होस्। र हाम्रो यो अहिले जुन हामी मन्दिरको प्राङ्गणमा हामी यो कुल पूजा गरिरहेका छौँ, यो धेरैलाई थाहा नहोला। हामी जङ्गलमा गर्ने गर्दथ्यौँ। अब किनभने हामीलाई पर्वत हाम्रो टाढा भएको हुनाले हाम्रो यहाँ बढी बसोबास दाजुभाइ दिदीबहिनीको, हाम्रा पुर्खाहरूको धेरै बसोबास यता पूर्व चितवन, चितवन र यता नवलपरासी भएको हुनाले हामी एकत्रित भएर एउटा जङ्गलमा अघिल्लो दिन गएर फाँडेर दुईवटा ढुङ्गा गाडेको ढुङ्गालाई पुजेर हामीले चाहिँ कुल पूजा, ढुङ्गालाई कुल मानेर हामीले पूजा गर्थ्यौँ। र एउटा कुरो बारम्बार भन्नुपर्छ, त्यतिखेर बलि प्रथा थियो र हामीलाई अप्ठ्यारो के हुन्थ्यो भने हामीले बोको ल्याउन पर्थ्यो, कुनै ज्येष्ठ पाठी भन्ने हुन्थ्यो घर, त्यसको अवस्था खराब हुन्थ्यो, उसले बाध्यता ऋण गरेर पनि ज्येष्ठ पाठो ल्याउन पर्थ्यो, ज्येष्ठ टियो ल्याउन पर्थ्यो। त्यो प्रथा एउटा, त्यो हिंसा प्रथा एउटा बुद्ध जयन्तीको दिन पनि र हाम्रो कुलहरू चाहिँ कुलहरूलाई हामीले रगत प्रसादको रूपमा रगत मासु दिएर होइन, हामीले फ्लावर दिएर हामीले कोरा पूजा गरेर कार्यक्रम वर्षैपछि गर्ने निर्णय गरेको पछि पनि हाम्रो चाहिँ राम्रो कार्यक्रम अगाडि बढिरहेछ। र त्यहाँबाट हामीले यो जग्गा किन्ने, थोरै किन्ने प्रयास गऱ्यौँ, सफल भयौँ। त्यहाँपछि मन्दिर बनाउने प्रयास गऱ्यौँ। मन्दिर पनि अहिले हाम्रो कुल देवताहरू मन्दिरभित्र हामीले आसन राख्न सफल भएका छौँ। काम हुँदै जान्छ, पैसा चाहिरहेको छ, धन नभइकन अहिले केही पनि बढ्दैन। र अब यसमा धेरै काम छ। पाहुनाहरू कुनै कार्यक्रम गरेर आउँदा कुनै बुढो हाम्रो बाउ बाजेहरू ल अझ म कुल मन्दिरमै बस्छु, कुलसित बस्छु, मेरो पुर्खाहरूसित बस्छु, एउटा कोठो एउटा घर एउटा भान्सा बने त्यहाँ गएर बस्थेँ भन्ने ठाउँ पनि छैन, कम्पाउन्ड पनि छैन। यसलाई सबै भुसाल बन्धुहरूले दाजुभाइहरूले हृदयदेखि खोलेर व्यक्तिगत सम्पत्ति आर्जन भन्दा नि यसलाई अरू हामीभन्दा पछाडि जोडिएका कुल मन्दिरहरू धेरै अगाडि पुगिसकेका छन् र हामी चाहिँ अझै एउटा कम्पाउन्ड गर्न सकेका छैनौँ, आफ्नो क्षेत्रफल कति हो भन्ने देखाउन सकेका छैनौँ। र यसलाई अझ आर्थिक सहयोग सबैबाट मन खोलेर गर्दै र आज यस दिनको पुण्यतिथिमा आज बडा राम्रो दिन भएको हुनाले आज धेरै उपस्थिति मैले कम देखेको छु। सायद आज 84 पनि धेरै ठाउँमा भएको हुनाले र विवाहका लगनहरू पनि धेरै भएको हुनाले अलिकति उपस्थिति कम देखेको छु। र हुँदाहुँदै पनि केही नयाँ हाम्रा इष्टमित्रहरू थपिनुकोमा म खुसी पनि छु, धन्यवाद पनि दिन्छु भन्दै सबै कुल देवताले हामी सबैलाई रक्षा गरून्, हामी सबैलाई शान्ति सुमार्गतिर अगाडि बढाउन्। सबभन्दा ठुलो कुरो शान्ति हो। शान्ति नभइकन कसैले काम शान्ति दिँदैन। त्यसकारण चाहिँ सबैलाई भलो होस्, सबै कुल सबै भुसाल बन्धु रिजाल बन्धुहरूको भलो होस् भन्दै म यहाँ दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
दिँदै दिँदै जाने संसार हो र यो हाम्रो संस्कार पनि त्यसै नै दिँदै दिँदै जाँदै सर्दै जानेछ भन्दै उहाँ चाहिँ यहाँबाट बिदा हुनुभयो। अब यसै गरी मन्तव्यकै क्रममा मन्तव्यको क्रम भन्नाले आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन अडिटर कृष्ण प्रसाद भुसाल, यस संस्थाका सल्लाहकार सदस्य एवं अडिटर रहनुभएका कृष्ण प्रसाद भुसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। बसिदिनु हुन अनुरोध गर्दछौँ।
यस वशिष्ठ आश्रमको 28औं वार्षिक एवं कुल पूजा समारोहको क्षेत्रफल रोपनी 1 रोपनी 4 आना 3 दाम। अब गैँडाकोट तेस्रो नम्बर किता 2347 1 1 1 1।
रजिस्ट्रेसन नभएको हाम्रो मन्दिरको पछाडिपट्टिको यो ऐलानी जग्गा छ, 5 आना 2 पैसा 2 दाम यहाँ हाम्रो पूर्जामा समावेश भयो। 10 आना 2 पैसा 3 दाम गरेर हामीसँगको सम्पूर्ण रातो पूर्जा अथवा लाल पूर्जाको।
धन्यवाद कृष्ण प्रसाद भूषाल लेखा परीक्षकज्यू, उहाँले आर्थिक वर्ष 2073-74 को आय व्यय विवरण लगभग 31,80,000 कतिको आय व्यय विवरण प्रस्तुत गरेर जानुभयो। र यो हाम्रो मन्दिरको सिस्टम र नियम हाम्रो महँगाईको भरमा हुँदैन। लेखा परीक्षक हाम्रो
आज
हामी छानो पनि बस्नु पर्यो, हाम्रो एउटा सतल चाहियो भन्ने मनसाय एउटा सदाशय करताका साथ समृद्धिको पनि कामना
कर्ता चाहिँ मेरै दाइ, आज दाइलाई जिम्मा लाउनु भएको रहेछ।
उहाँको यो मन्दिरको तर्फबाट र अध्यक्षको केन्द्रीय अध्यक्षको समितिको बाट विक्रम 2048 सालमा यहाँ ल्याएर स्थापित गरिएको थियो। त्यो मैले पहिले नै भनिहालेँ, अब यसलाई दोहोऱ्याउन चाहन्न। अब आदरणीय सभापति महोदय, मैले वर्षभरिमा भइगरेको कामको प्रगति मात्रै व्यक्त गर्नेछु। 74 सालमा भइगरेको कामको प्रगति विवरण सभापतिको आज्ञा अनुसार 74/1/27 गते कुल पूजा समारोहमा बसेको साधारण सभामा समाज कल्याण परिषद केन्द्रीय कार्यालय समाजसेवा भवन लेखनाथ मार्ग लैनचौर काठमाडौँको आबद्धता नम्बर 44221 आब 2073-74 र मिति 73/5/31 को पत्र अनुसार यस आश्रम ट्रस्टलाई समाज कल्याण ऐन 2049, नियमावली 2049, सङ्घ संस्था आबद्धता निर्देशिका 2071 दफा 13 बमोजिम जिल्ला प्रशासन कार्यालयको स्वीकृति सहित तपसिलका बुँदाहरूमा विधान संशोधन गरी लेखी पठाउने काम पुरा गरियो। तपसिल बमोजिम संशोधन गरिएका बुँदाहरू स्थानीय प्रशासनको स्वीकृति लिई अधिराज्य भन्ने शब्द हटाई संस्थाको शाखा कार्यालय अन्य जिल्लामा विस्तार गरिनेछ भनेर राखिएको छ। 2 दफा 2 4 अध्यायको 6 पछि जमा संस्था मुनाफारहित जनहितकारी सामाजिक संस्था हुनेछ भन्ने बुँदा थप गरी पठाइएको छ। दफा 16मा साधारण सभाको कुल सदस्य सङ्ख्याको गणपूरक सङ्ख्या उहाँलाई आफूले छुटेका भाइबन्धुहरूले सबैले त्यसमा हस्ताक्षर गरेर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। दफा 17मा बुँदा थप दफा 17 को क ल्याएको ई पछि कुमा संस्थाले वैदेशिक सहायता लिनु पूर्व समाज कल्याण ऐन 2049 को दफा 16 बमोजिम समाज कल्याण परिषदको पूर्व स्वीकृति लिनुपर्ने बुँदा थप गरिएको छ।
अगाडि कहाँ त्यताबाट देब्रे पारेर दाहिने पारेर हो नि भन्नु, मन्दिर दाहिने पारेर, मन्दिर दाहिने कताबाट हुन्छ?
माथि उल्लेखित विधान संशोधनका 4 बुँदाहरू आवश्यक प्रक्रिया पुर्याई संस्थाका सदस्य श्री टेकनारायण शर्मा अध्यक्ष समाज कल्याण परिषद लैनचौर काठमाडौँमा लेखी पठाइएको बेहोरा अनुरोध गर्दछु। निर्णय नम्बर 2 मा धनञ्जय गोत्रीय रिजाल बन्धुहरूले मिति 73/12/26 मा दिएको श्री भोगपाल भूषाल, श्री प्रेम प्रसाद रिजाल, श्री नारायण प्रसाद रिजाल र टेकनारायण भूषाल सदस्यको उपसमिति गठन गरी 2074 र रुपियाँबाट उठेको पूजा सञ्चालन आम्दानी 1,41,65,865 भएको थियो। त्यो कुल पूजा खर्च कटाउँदा बाँकी रहेको 93,891मा दानपेटी बाकस खोलेर नारायणघाटमा मन्दिरको खातामा लगेर जम्मा गरियो। मिति 74 4 7 गते बसेको कार्य समितिको बैठकले 74 साउन 10 गते परेको असामयिक निधनमा समवेदना प्रकट गर्ने कार्य पनि पुरा गरियो। मिति 74 4 10 गते परम्परा अनुसार बराह जयन्ती मनाई उठेको रकम रु 5,400 मध्येबाट 2,707 परीक्षण प्रतिवेदन आगामी वार्षिक साधारण सभामा प्रस्तुत गर्ने गरी विस्तृत अध्ययन गरी अनुमोदन गरियो।
साथै मिति 2074 मङ्सिर महिनासम्मको पुजारी पारिश्रमिक रकम र दैनिक पूजा खर्च मसलन्द रकम भुक्तानी पनि गरियो। मिति 74 12 17 गते बसेको कार्य समिति र भूषाल रिजाल समन्वय उपसमितिको बैठक पूर्ण निष्कर्षमा पुग्न सकेन। भूषाल रिजालहरूको तर्फबाट फेरि 15-15 जना प्रतिनिधिहरू आजको कुल पूजापछि मूल समितिद्वारा उपयुक्त जनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी हार्दिक समवेदना प्रकट गरियो। यसरी नै पर्वत फलेवास नगरपालिका 3बाट सैना मैना नगरपालिका 4।
भिडियो सबै चाहिँ अहिले सुरुदेखि गर्नुभएको छ।
गैराकोट निवासी छोरा विष्णु प्रसाद भूषाल र श्रीमती गौमणि भूषालको स्वर्गीय लागिरहने
जनामा 5जना रिजालहरू उपस्थित नै रहन्छ।
छोरा विष्णु प्रसाद भूषाल यस मन्दिरको 56को पूर्व स्थापना दिनेछु भनेर बोल कबुल गर्नुभएको थियो। 16 रकम मसलबाट हामीलाई नगद प्राप्त भएको छ। त्यसैले उहाँ अहिले पूर्ण रकम भए मङ्गलमय कामना पनि गर्दछौँ। विष्णु प्रसाद भूषाल र गौमणि भूषाल प्रमुख अतिथिको हातबाट उहाँलाई चाहिँ खाता लगाउने काम सम्पन्न हुन्छ। यसमा विशेष सहयोग अध्यक्ष लागि जति बेला सुकै जुनसुकै अवस्थामा तल्लीन भएर लागिरहने एउटा निष्ठावान परिवार हुनुहुन्थ्यो। उहाँहरूलाई पितृको आशीर्वाद लागोस्, मनोकामना पूर्ण होस्। केही बोल्नुहुन्छ भाउजू? अझै हाम्रो भाउजूको मन बढोस्, अझै हृदय भगवानको मनोकामना पूर्ण गर्न उहाँको दिल जागोस् भन्ने यही शुभेच्छा राख्दछौँ। अब यसै गरी मन्दिर परिसरमा सत्तलहरू बनाउनु छ, हवन कुण्डहरू निर्माण गर्नु छ, मन्दिर परिसरमा घेराबार पर्खाल लगाउनु छ, माटो सम्याएर उबडखाबड जमिन मिलाउनु छ भनेर हामीले 73 सालको कुलपूजामा फलाकेका थियौँ। सम्मान गरिदिनु हुन प्रमुख अतिथिलाई अनुरोध गर्दछु भने त्यसै गरी सहयोग गरिदिनु हुन अध्यक्ष एकनाथ शर्माज्यूलाई अनुरोध गर्दछु। ताली पिटेर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। कुलदेव बशिष्ठ ऋषि की, कुलदेव धनञ्जय ऋषि की, इष्ट भगवान की, इष्टदेवी बिन्दवासिनी भगवती की जय जय हो, जय जय हो। धन्यवाद दिन चाहन्छौँ। सत्यकला भूषाल उहाँ हाम्रो सामु हुनुहुन्छ, उहाँलाई पनि अभिनन्दन गरिदिनु हुन ज्योतिष टिकाराम भूषालज्यू प्रमुख अतिथि। सत्यकला भूषाल उहाँले 14 लाख रुपियाँ आजैको मितिमा चेक हस्तान्तरण गर्नुभएको छ। 14 लाख रुपियाँ।
इष्टदेवले उहाँको मनोकामना पूर्ण गरून्। जय कुलदेव वशिष्ठ ऋषि की, भगवती की। उहाँलाई दुई शब्द बोल्न अनुरोध गर्दछु।
धन्यवाद। मैले बोल्न त केही जानेकी छैन। अहिले मैले आज कुल मन्दिरको पूजाको दिनमा बोलेको छु। आगामी इन्ताकासम्म मैले गरेको मनको कल्पना पुरा गरिदिनु होला। पानीको घडा हो, आज हो कि भोलि हो, म गइहाल्नेछु। केही जानी भने पनि म रोगी धेरै छु, गइहाल्नेछु भने पनि सबैले सम्झना राखेर त्यसको उद्घाटन गरिदिनु होला भन्दै मैले अब त केही जानेकी छैन। पानीको घडा हो, म रोगी छु, छिनछिनमा म बिमारी हुन्छु, सबैले लहर उपचार गर्दैछन्। म अहिले पनि मलाई बेला बेलामा म रोगी नै छु। म अहिले भर्खरै पनि अस्पतालमा बसेर आज म यहाँ आएकी। म केही जानी केही गर्छ भइएछ। कडकलाको पानी भने पनि सबैले वर्ष दिनभित्रमा त्यति बनाएर उद्घाटन गरिदिनु होला भन्ने मेरो दुई शब्द यहीँ राख्दछु। मेरो सास ससुरा, श्रीमान, मेरो दियोर, मेरो सौता दिदी बितेमा पनि मैले नाउँ टिपेर दिनेछु। म मरेर गए पनि चाहिँ उहाँहरूको नाउँ पनि पितृको नाउँमा राखिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
जय गोत्रीय रिजाल बन्धुहरू कुलपूजाका सभापति महोदय, प्रमुख अतिथिको आसनमा आसीन हुनुभएका दाजु टिकाराम ज्योतिष दाजु टिकाराम भुसालज्यू, वयोवृद्ध प्रमुख अतिथिको रूपमै आसीन हुनुभएका बुवा पद्मलाल भुसालज्यू लगायत मञ्चमा आसीन हुनुभएका सम्पूर्ण बुवा दाजुभाइ यहाँ।
28औं भुसाल रिजाल समन्वय समितिको वार्षिक भेलाका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा रहनुभएका सम्पूर्ण अग्रज, मेरा सहकर्मी साथीहरू र उपस्थित यस कुल पूजा समारोहमा आफ्नो कुलको र कुलका आदर्श पुरुषको मूल तत्त्वसँग आफूलाई परिचय गराउने, यसको पहिचानका लागि उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक प्रणाम गर्न चाहन्छु। आजको यो हामी यत्रो छिरलिएर हामीलाई केही न्यून जस्तो लागेको भए पनि हामी पर्याप्त मात्रामा उपस्थित भएका छौँ। मलाई केही सामान्य कुराहरू सुरुमा यहाँ हुन सकेको भए अझै यसको सान्दर्भिकता, यसको अझै एउटा महत्ता हुने थियो भन्ने मलाई लाग्छ। धेरै धेरै नयाँ बन्धुहरू उपस्थित भएको मैले देखेको छु, किनकि म 15 वर्षसम्म सचिव रहेर यहाँ काम गर्दाखेरि धेरै मित्रहरूलाई, धेरै बन्धुहरूलाई परिचय गर्ने सुअवसर मिलेको थियो। मैले आज म लगातार आइरहेको छु, तथापि मैले आज धेरै नयाँ अनुहारहरू देखेको छु। उहाँहरूलाई सामान्यतया आफ्नो परिचय, आफ्नो आफ्नो वासस्थानका बारेमा छोट मुस्किलले कोरम पुगेको छ र कैयौँ उसमा कोरम पनि पुगेको छैन। यस्तो अवस्था सङ्गठन मात्रै नभइकन यो एउटा एनजिओ ट्रस्ट भनेपछि एनजिओको रूपमा नाफा रहित सेवामा आधारित भएर हामीले यसलाई समय अनुकूल व्यापक र विस्तारित गर्नुपर्ने जरुरी छ। मैले देखेको छु यहाँ धेरै कलेजहरूमा पढाउने हुने गुरुहरू, कैयौँ डाक्टर गरेका डाक्टरहरू, इन्जिनियरहरू यहाँ आबद्ध हुनुहुन्छ हाम्रो भुसाल रिजाल बन्धुहरूमा। अब हामीले जुन वंशावली प्रकाशन गर्यौँ, मैले 7-8वटा वंशावली कौडिन्यदेखि धेरैको अध्ययन गर्दा मलाई लाग्छ भुसालहरूको वंशावली यति अपुरो, यति अपुष्ट मलाई लागेको छ। वास्तवमा हरेक विद्वान मित्रहरू र हाम्रा अग्रज विद्वान साथीहरूको सल्लाह लिएर त्यसलाई पुष्टाउन पर्ने जरुरी छ। उहाँहरूलाई एउटा उपसमिति बनाएर यो कार्य समितिले एउटा निर्णय गरेर हामीले यो प्रस्तावहरू तपाईहरूलाई हामी सुनाउँदैछौँ। हामीलाई अर्थको अभाव भयो, हामीलाई जनशक्तिको अभाव भयो, हामीलाई विद्वान मित्रहरूको अभाव भयो भनेर तपाईहरूले प्रस्ताव गर्नु भएको मलाई लाग्दैन, गरेको पनि मलाई जानकारी छैन। तथापि यो शक्ति, यो ऊर्जा, यो रिजाल भुसालहरूका यत्रा मान्छेहरू छौँ, विद्वानहरू छौँ, यी सबैलाई प्रयोग गरेर यो संस्थालाई 21औं शताब्दीमा हामी एउटा मजबुत सङ्गठनको रूपमा हामीले हाम्रो समुदायका रिजाल भुसाल बन्धुहरूको मानव कल्याणको लागि एउटा कोषसम्म खडा गर्न सकेका छैनौँ। अब हामीले यसरी हिजोको जसरी नै अब पनि चल्न पर्छ भन्ने मान्यता राख्नु हुँदैन। नयाँ मित्रहरू आउनुभएको छ, तपाईँहरू आउनुहोस्, सबै बसौँ। रिजाल बन्धुहरूका अनि केही अपुष्ट भित्र केही दबाएर राखेका कुराहरू आज एउटा मित्रले बिहान एउटा सापकोटा बन्धुले टेलिभिजनबाट यस्तो किसिमको समाचार आयो, के हो तपाईँहरूको भनेर सोध्नु भएको थियो। यस्ता खालका कुराहरू, यस्ता टसल र या कहरको बिचमा कुल पूजा पुजिँदैन। विशुद्ध रूपले पवित्र मनले।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू र अन्य उपस्थित आमा बुबा, भाइ बहिनी एवं मेरा दाजुभाइहरू, जो आज यहाँ एउटा कुल पूजाका लागि एउटा आस्था, एउटा विश्वास बोकेर आउनुभएको छ। खास गरिकन हिजोका दिनहरूमा जसरी हामी चल्यौँ ती सम्झिँदाखेरि त अहिले हामीले यो सब देखिरहेछौँ। त्यो मौलाकाले जाने बाटोदेखि माथितिर त्यो जङ्गल एउटा रुखको फेदमा एउटा ढुङ्गो, यही हो हाम्रो कुल, हाम्रा इष्ट देवता यही हुन्, सारा वशिष्ठ ऋषि पनि यही हुन् भनेर एउटा ढुङ्गामा पुजेको त्यो मैले हेरेको छु। र दुईटा मिटिङ म इन्भल्भ भएपछि दुईटा मिटिङ, दुईटा यो पूजा हामीले त्यहाँ पुज्यौँ। त्यसपछि हामीलाई लाग्यो अब हाम्रा चाहिँ नि कुल पूजै यति चाहिँ नि केही गर्न नसक्ने रहेछन् हाम्रा चाहिँ ऋषि, हाम्रा देवता चाहिँ नि भने हामीले के गर्न सकिएला भन्ने एउटा अठोट लिएर आदरणीय ज्योतिष टीकाराम दाई लगायतको एउटा जमातले एउटा के अठोट गर्यो भने हामीले एउटा केही गर्नुपर्छ, मन्दिर बनाउनुपर्छ भन्ने सङ्कल्प गरियो। र हामीले त्यसभन्दा पहिला वंशा उसले चाहिँ नि यो जानवरको नाम के हो भनेर सोद्धाखेरि कङ्गारू भन्यो। त कङ्गारू भनेको उसले के भनेको थियो भने के भनेको भनेर उसले प्रश्न फेरि गरेको थियो नबुझेर त्यसको नामै तपाईँको के भयो भने त्यो कङ्गारू भयो। अब अहिले हामीले टिपोट गरेका कुरा हाम्रा पुर्खाका अलिक जिम्मेवारी मान्छेहरू, अलिक सिनियर मान्छेहरू भनेका सुनेका सुनेर आएका कुराहरू टिप्या हो। त्यस कारण त्यो कोही कङ्गारू पर्या पनि हुनसक्छ, कतै तिमीले युरोपियन युनियनले चलाएको त होइन भनेर पनि सोच्न पर्ने अहिले अवस्था आएको छ। तपाईँले अरू हेर्नु भएको छ एउटा क्रिस्चियनको मन्दिर, क्रिस्चियनको के भन्छ त्यसले, के हो त्यो चर्च भनेर त टोलै पछि हुन थालिसक्यो। एउटा हिन्दूको धर्मको मन्दिर बनाउने बेलामा 100 चोटि डेलिगेसन जाँदाखेरि पाउँदैन उसले दर्ता, क्रिस्चियनको तपाईँको दर्ता गराउन गयो भने टोलै पछि दर्ता गराउन पाइरहेछ। यहाँनिर छ सोच्न पर्ने कुरा। आज हाम्रा बिचमा केही कटुता भयो र भोलि अर्कै धर्मले आक्रमण गर्यो भने भोलि यिनै भगवानका पूजा पनि गर्ने आदि पुरुष भनेर एउटा मान्यता राखेर मिहो भन्छ नि, बिना मिहोको दायाँ बायाँ भने भाग्छ। त्यस कारणले यिनलाई मिहो बनाएर।
प्रमुख अतिथि टीकाराम ज्योतिषबाट दोसल्ला ओढाई सम्मान गरिदिनु हुन अनुरोध छ। आवश्यक सहयोगको लागि अध्यक्ष एकनाथ शर्माज्यूलाई अनुरोध गर्दछु। यसै गरी अर्का 84 वर्षका वयोवृद्ध बुवा हुनुहुन्छ खैरहनी नगरपालिका वडा नम्बर 1 निवासी तुलसीराम भुसाल। खैरहनी नगरपालिका वडा नम्बर 1 निवासी तुलसीराम भुसाल, उहाँलाई सम्मान गर्ने कार्यक्रम छ। उहाँ हुनुहुन्छ तुलसीराम भुसाल, बुवा तुलसीराम भुसाल। उहाँ कति वर्ष हुनुभयो?
98,
88। उहाँ अहिले हाल 88 वर्षमा चलिरहनु भएको छ। 88 वर्षको उमेरमा उहाँ हिँडिरहनु भएको छ। तुलसीराम भुसाल खैरहनी नगरले 84 वर्ष उमेर पुरा भएका बुवा, हजुरबुवा, हजुरआमाहरूलाई खोजिरहेका छौँ। त्यस्तो कोही छुट्नु भएको छ भने कृपया मलाई सानो लिस्ट उपलब्ध गराइदिनु हुन पनि अनुरोध गर्दछु।
बशिष्ठ गोत्रका पितृहरू र धनञ्जय ऋषिका पितृहरूको उद्धारका लागि हामी उपस्थित भएका सबै दाजुभाइ दिदीबहिनीहरू, प्रेमीहरूमा मेरो शुभकामना, मेरो सबैमा मेरो धन्यवाद दिन चाहन्छु। अब हामी यहाँ चाहिने धेरै ठुलो मेरा दाजुभाइ दिदीबहिनी अथवा सबै मेरा मित्रहरूले केही राम्रो राम्रो कुरा भन्नुभयो। म अलिकति स्वास्थ्यको खराबीले गर्दा उठेर यहाँ म चाहिने यहाँलाई केही कुरा भन्न सकिनँ। म माइकबाट यहाँ बस।
धन्यवाद। सबैजनाले तालीबाट स्वागत गर्नुहोला। उहाँलाई सम्मान गरिएको हो। 84 वर्ष पुगेपछि हामी सम्मान गर्छौँ। यो हाम्रो निरन्तर कार्यक्रम हुनेछ। कसैको घरमा दुःखद घटना घट्यो भने त्यहाँ कुल मन्दिर सञ्चालक समिति पुग्नेछ अथवा समवेदना प्रकट गर्नेछ। 84 वर्षमा धन्यवाद आमा खगेश्वरी भूषालज्यू। उहाँ दिल्लीराम भूषाल, दिल्लीराम रिजाल की दिदी हुनुहुन्छ। बिचरा उहाँ बाल विधवा जस्तै हुनुहुन्छ, सानै उमेरबाट विधवा हुनुभयो। पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो काम गर्नको लागि मेरो तर्फबाट यति भनेर दक्षिणा दिनुभयो भने हामी मुरी मुरी धन्यवाद दिन र भगवानले पनि आशीर्वाद दिन कहिल्यै छोड्नुहुने छैन। उहाँहरू दुई दुई वर्षसम्म बैठकमा उपस्थित हुनु भएन र अर्को।
ए हाम्रै गोत्रमा आइछौ नि तिमी त।
अनि त्यसमा बग मान्छे नलाई म यहीँ छु।
पोहोर त मेरो यही दिन चाहिँ छोरीको बिहा थियो। आएर छोरीकै बिहाको दिनमा पनि आएर
ल यहाँ हालिदिउँ है थालहरू।
आजको चाहिँ फुल भिडियो बनाएर